गरेर देखाउ त। राजा त मलाई फ्याँक्न नसकेको तिमीले फ्याँक्न सक्छौ? त्यो हुङ्कार दिनुको पछाडि उनीसँग ताकत छ भन्नुको अर्थ।
नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा जसरी हर्षोल्लासका साथ नेपाल फर्किए, उनलाई भव्य बाजा गाजासहित स्वागत सत्कार गरियो। जसरी उनले खुला चुनौती दिए, राजा ज्ञानेन्द्रले गर्न नसकेको अरू कसैले गर्न सक्छ, गर्न सक्छ भने गरेर देखाऊ भन्ने खालको जुन उनले भाषा शैली खुला च्यालेन्ज दिए, देउवाको पछाडिको तागत शक्ति के हो? अबको खेल समीकरण, देशको राजनीति कुन बाटोमा जाँदैछ, यी विषयहरूको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा नेपाल फर्के र उनले नेपाल फर्किए लगत्तै सिधा ठाडो चुनौती नै दिए। राजा ज्ञानेन्द्रले गर्न नसकेको अरूले गर्न सक्छ, गरेर देखाऊ भन्ने खालको उनले जुन ठुलो चाहिने सिधा च्यालेन्ज गरे नि, यसको पछाडिको कारण र सङ्केत के हो?
मूलत यो नेपालको राजनीतिक स्थिति नेपाली धरतीमा रुमलिएको भए तापनि यो विदेशी इसारामा चल्ने परिपाटी हिजोदेखि स्थापित भएर गएको अवस्था हो। यहाँको राजनीतिलाई सूक्ष्म दृष्टिकोणले वासिङटन डिसीले हेर्छ, यहाँको राजनीतिलाई चाहिँ इन्डियाको जन्तर मन्तरले पनि हेर्छ र पेरिसको इफिल टावरले पनि यसो च्याउँछ। यतातिर चाहिँ तपाईँको चिनको त्याननमेन चोकले पनि यहाँ गहिरो गरी हेरेको अवस्था छ र यो मुलुक आजसम्म यसरी विचलन भएर गएको अवस्था, आफ्ना धरातलमा नटेकी राजनीति गरेको अवस्था भएको हुँदा आज मुलुक यति अप्ठ्यारोमा जकडिएको छ। यो दलदलबाट बाहिर निस्किन अब नेपालका नेताहरूले त सक्दैन, यी त खेताला भए। नेपाल र नेपालीहरूको यिनीहरूले यी राजनीतिक कथित म नेता हुँ भन्ने राजनीतिक दलहरूले हुर्मत लिने हिसाब किताबको चाँजोफाँजो गरेको अनुभूति हुन्छ र मुलुक अति अप्ठ्यारो भासमा जकडिएको अवस्था छ। किन भन्दा यिनीहरूको मालिक एउटै हुन्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे अहिलेको सत्तासीन दलले भन्नुहोस्, के भने यिनीहरूको मालिक एउटै हो। मालिक एक थिएन भने एउटै 62 63को 72को संविधानलाई तपाईँको पालना गरेर अगाडि जाने कुरो आउँदैन थियो। 62 63ले स्थापित गरेको 72को संविधान भनेको इन्डो वेस्टको डिजाइनमा स्थापित संविधान हो। त्यो संविधान अन्ततः नेपाल र नेपालीको हितमा त्यो संविधानले काम गर्दैन र त्यसले चाहिँ मलाई नेपालको संरचनालाई पुनर्ताजगी ल्याउँदैन भन्ने कुरामा एकदम कन्फर्म छ। अर्थात् त्यसमा हामीले चाहिँ इमान्दारी साथ भन्नुपर्ने अवस्था आउँछ र दुनियाँले त्यही मूल्याङ्कन गरेको अवस्था हो र आजसम्म भोगेको पनि स्थिति त्यही हो। त्यसैले गर्दा आउँदै के देखियो भन्दा जब 72को संविधानलाई शिरोधार्य गर्दै त्यसलाई कमा पनि माइनस नगरी, नफ्याँकी, संशोधन नगरी अब त्यही दलदलबाट चाहिँ मतलब मुलुकमा आम परिवर्तन गर्छु भनेर जुन किसिमको अहिलेको सरकारले चाहिँ हुङ्कार गरेको अवस्था छ, यसले के देखाउँछ भन्नुहुन्छ भने अब हामी अरू दलदलमा भाँसियौँ। यो बुझेर हिजोको 72को संविधानलाई तपाईँको बुझेर नि शेरबहादुर देउवा हिजो आएर के भने त त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा ट्याक्क आउने बित्तिकै उनी चाहिँ कार्यकर्ता बोलाए, कार्यकर्ता चाहिँ माला सालासँग चाहिँ तपाईँको गाना बजानासँग गए। हिजो खोसिएको सभापति पदलाई पुनर्ताजगी गरेर चुनदेवीमा अर्को कार्यालय खडा गरे र त्यहाँबाट हुङ्कार दिए। राजा ज्ञानेन्द्रले फ्याँक्न नसकेको मलाई चाहिँ हुङ्कार दिएर हुन्छ, म देखाइदिन्छु भन्नुको अर्थ के त भन्दा
सरकारलाई उनले खुला चुनौती दिए भन्नुको अर्थ राजा ज्ञानेन्द्रले नसकेको मलाई म विरुद्ध जे षड्यन्त्र पक्राउ गर्ने, जेलमा हाल्ने जे कुरा यिनीहरूले गर्न खोजिरहेका थिए षड्यन्त्र, अब गरेर देखाऊ सक्छौ भने, म नेपाल आए सक्छौ भने गरेर देखाऊ।
गरेर देखाऊ, गरेर देखाऊ भनेर जुन हुङ्कार दिए, त्यो हुङ्कार दिनुको पछाडि उनीसँग ताकत छ। के त भन्दा उनले त्यसै मेसोमा के भनेका छन् भन्दा, मैले नेपाल नरेश फ्याँक्ने गणतन्त्र ल्याउने घोषणा गर्ने पहिलो चाहिँ मलाई के त व्यक्ति नै म हुँ। त्यसमा त्यो आवरणमा टेकेर आउने प्रचण्ड हुन्, त्यो आवरणमा टेकेर मेरो चाहिँ लेखमा टेकेर आउने खड्गप्रसाद ओली हुन्, तर त्यसको मेन नायक म हुँ। गणतन्त्र 72को संविधानलाई अक्षरशः स्थापित गरेको अहिलेको वर्तमान अवस्थामा त्यो खडा गर्ने त म हुँ नि, गरेर देखाउ त, त्यसको नायकै भने म हुँ भनेर उनले सोझै च्यालेन्ज गरे। यसको अर्थ कहाँ चुक्यो त भन्दा अहिलेको सरकार जेनजी मुभमेन्टपछि यो संविधान जसरी चाहिँ मतलब राष्ट्रपति रामचन्द्र पौडेलले के भन्यो भने, थाम्नुहोस् थाम्नुहोस्, मैले एउटा काम चाहिँ सफल गरेँ।
हजुर,
के सफल गर्नुभयो? मैले संविधानलाई बचाएँ भन, बडा जुक्तिका साथ बचाएँ भनेर जुन दिन चाहिँ मलाई रामचन्द्र पौडेलले भने, आज त्यही मेसोमा आएर शेरबहादुर देउवाले आफ्नो वक्तव्य दिए।
बडो जुक्तिका साथ बचायो। हजुर
के दिए भन्दा, गणतन्त्र स्थापना गराउने पहिलो प्राथमिक भूमिका खेल्ने भने म हो, मेरो पछाडि चाहिँ प्रचण्ड हुन्, मेरो पछाडि चाहिँ होला ओली हुन्, अरू सात दल हुन्। अब मिलीभगत भएर खाने भने हामी चाहिँ मेरै नेतृत्वमा भएर चाहिँ मतलब सात दलीय सहमतिबाट गणतन्त्र स्थापना भएको हो। त्यसैले त्यसको नायक म हुँ। अब देखाउ त, राजा महेन्द्रले त मलाई फ्याँक्न नसकेको तिमीले फ्याँक्न सक्छौ भन्नुको अर्थ यसरी उनले चाहिँ त्यहाँ मिलाएका छन् कुरा तारतम्य। यो संविधान रहन्जेल मलाई तिमीहरूले आँक्न सक्दैनौ, जेल हाल्न सक्दैनौ, फाल्न सक्दैनौ, तोड्न सक्दैनौ, मलाई कानुनी कारवाही गर्न सक्दैनौ, किनभने यसको नायकै नै म हुँ। उनले त्यसरी पुष्टि गरेका छन्। अब त मान्छेले कसरी बुझे, तर मेरो बुझाइमा चाहिँ के देखियो भन्दा, उनले दिएको चुनदेवीमा उनको आफ्नो सभापति भनेर बकैदा प्लेट राखेर नेपाली काङ्ग्रेसको सभापति भनेर बकैदा जुन वक्तव्य दिएर हाँक दिए, त्यसले के देखाउँछ भन्दा अब अरूलाई सबैलाई डिमोरलाइज गरेको अवस्था देखाउँछ।
हजुर हजुर,
र अबको अहिलेको सरकारले, बालेन सरकार जुन हिसाब किताबमा अगाडि बढेको थियो र यो भ्रष्ट शासकहरूलाई चाहिँ मलाई तहसनहस गर्ने हिसाब किताबमा जसरी अगाडि बढेको थियो र जनताले साथ दिएको थियो, यसलाई चाहिँ मतलब के भयो त भन्दाखेरि अब यो हिजोको हाँकले चुनौती दियो। यो चुनौतीलाई चिर्नलाई बालेन सरकारले यही संविधान अन्तर्गत त सक्दै सक्दैनन्।
सरकारको कमजोरी कहाँ भयो भन्ने विषय तपाईँले भन्नुभयो। अब शेरबहादुर देउवा नेपालबाट जसरी उनी भागेर नै त्यहाँ गएको भन्ने कुरा छ, खास गरी अब यहाँ सुरक्षित भइँदैन भन्ने उनले सङ्केत पाए, त्यसपछि उनी सिङ्गापुर गएपछि हङकङमा आएर बसे। देउवा सिङ्गापुर हङकङ हुँदाखेरि चाहिँ यहाँको सरकारले उनको नाममा, उनको पत्नी डाक्टर आरजु राणा देउवाको नाममा जो वारेन्ट जारी गर्ने प्रयत्नहरू गरिरहेका थिए, उनलाई चाहिँ नै पक्राउ गर्ने, वारेन्ट जारी गरेर पक्राउ गर्ने भन्ने जे कुरा आइरहेको थियो त्यो झुटो मात्र थियो। यो सरकारले त्यति बेला किन पक्राउ गर्न सकेन? अब स्वयं वारेन्ट जारी गर्नको निमित्त उनीहरूले तयार गरिरहेको मान्छे स्वयं यहाँ उपस्थित भए, पक्राउ गर्न सकेनन्। पक्राउ चाहिँ किन गर्न सकेनन्?
यस्तो छ नि त, 72को संविधानमा टेकेर चाहे जो जाओस्, चाहे अहिलेको बालेन प्रधानमन्त्री बालेन किन नहुन्, चाहे अरू कुनै किन नहोस्, गए पनि यो 72को संविधानले इन्टरपोल लगाएर ल्याउन सक्ने अवस्था छैन। किन सात दलीय सहमतिको दस्तावेज हो, सात दल मिलेपछि जे पनि गर्न पाउने। यो दस्तावेजले के गर्छ भन्दा त्यहाँबाट बाहिर भाग्न पाउँदैन,
यो संविधानमा सात दललाई आउट गरेर बालेन सरकारले केही गर्न सक्ने अवस्था छैन।
केही गर्न सक्दैन छैन। अब यसले के त भन्दा जब चेन्ज भयो, रेजिम चेन्ज भइसकेपछि संविधानमाथि नै एट्याक गर्नु पर्थ्यो बालेन सरकारले। संविधानलाई तुरुन्तै चाहिँ मलाई के त भन्दा निकममा कायम गरेर अर्को संविधान ल्याइहाल्नु पर्थ्यो। जब त्यो फ्रेममा फस्यो पर्यो, त्यो जालमा जब परेपछि त्यो जालमा पऱ्यो भने त माछै हो, सहमति पनि जानु पर्यो, सहमतिको त
हजुर, त्यति बेला नै संसद त विघटन भयो, तर संविधान पनि खारेज गर्ने, राष्ट्रिय सभा पनि खारेज गर्ने,
भयो गर्ने, खारेज गर्ने र अनि त्यहाँबाट संविधान अर्को संविधान लागू गर्ने, अन्तरिम संविधान घोषणा गरेर अर्को संविधान तयार गर्ने
अन्तरिम संविधान घोषणा गरेर तयार गरेर चुनावमा जानु पर्थ्यो, गर्नु पर्थ्यो त्यस्तो।
हो। त्यो गरे त्यसो भयो के त भन्दा त्यसैलाई, अनि त्यसैले त रामचन्द्र पौडेलले चाहिँ डुक्रिएर भने।
हजुर
अब यसले के भयो त भन्दा यो मुलुक भ्रष्टाचारले जकडेको मुलुक भ्रष्टाचारीहरूलाई प्रोत्साहन भयो। यो संविधान जबसम्म रहन्छ तबसम्म प्रोत्साहन भइरहन्छ।
अबको समीकरण कस्तो हुन्छ, सरकार कसरी अगाडि बढ्छ, त्यसको सन्दर्भमा आउनुभन्दा अगाडि नेपाली कङ्ग्रेसभित्र जो किचलो देखिएको छ, गएको विशेष महाधिवेशनबाट गगन थापाले चाहिँ कङ्ग्रेस कब्जा गरे, तर अहिले कङ्ग्रेसका लगभग अधिकांश जो विशिष्ट व्यक्तित्व नेताहरू छन्, गगन थापालाई आजको दिनमा पनि उनीहरू सभापति मान्न तयार छैनन्। चुनदेवी पार्टी कार्यालयमा पनि सभापति शेरबहादुर देउवा नै भनेर त्यहाँ चाहिँ बोर्ड पनि राखियो। अब यो परिस्थितिमा कङ्ग्रेसको अवस्था चाहिँ कस्तो देखिन्छ? अब कङ्ग्रेस अदालतमा पनि त्यो पुनरावलोकनको लागि त्यहाँ मुद्दा दायर गरिएको छ, अदालतले आदेश पनि दिएको छ। कङ्ग्रेस अब कसको कब्जामा जाला, कङ्ग्रेसको राजनीति अब कस्तो होला? अलिकति कङ्ग्रेसमा केन्द्रित हुनु अब।
एउटा कुरा तपाईँलाई भन्छु, कङ्ग्रेस, नेपाली कङ्ग्रेस 2003 सालमा बनारसमा जन्मिएको र तपाईँको के त भन्दा बर्मजयमा पहिलो अधिवेशन गरेर त्यस पछाडि अगाडि बढेको काङ्ग्रेस पार्टी हो र त्यसको सभापतित्व कृष्णप्रसाद भट्टराईले गरेका हुन्। र यसको चाहिँ मतलब के त भने इतिहासमा कङ्ग्रेस भनेको एउटा सशक्त पार्टी हो र नेपालको इतिहासमा सबभन्दा दरिलो पार्टी पनि हो र जनजनमा तपाईँको रमेको पार्टी पनि हो। तर के भयो त भन्दा जब 15 सालको चुनावपछि देखाएको उसको हरकतले नेपाल र नेपाली नबच्ने हिसाब किताब हुँदा राजा महेन्द्रले कु गरेर पनि तपाईँको पञ्चायती व्यवस्था लागू गर्ने परिस्थिति कङ्ग्रेसले नै तयार गर्यो। अब गएर तपाईँको के त भन्दा 47 सालको निर्वाचन 48 सालको निर्वाचनपछि कलबलगुरीमा चाहिँ तपाईँको के त भन्दा 8औं अधिवेशन भयो, महाधिवेशन झापाको कलबलगुरीमा। त्यो 8औं महाधिवेशनमा के त भन्दा गणेशमानजीलाई चित्त दुखाएर गिरिजाप्रसाद कोइरालाले तपाईँको हट लाइनमा काम गरेको भन्ने त्यहाँ गुनासो प्रकट भयो र अधिवेशनैमै थर्किएर अधिवेशनै भङ्ग हुने हिसाब किताबको अवस्था भएर पनि भरे समेटिएको स्थिति हो। र पछि कालान्तरमा गएर गणेशमान कङ्ग्रेसमा नरही मर्नुपर्ने अवस्था, कङ्ग्रेस परित्याग गरेर मर्नुपर्ने अवस्था, कङ्ग्रेस छोडेर जानुपर्ने अवस्था उनीमा गयो। त्यस्तै कङ्ग्रेसको संस्थापक नेता कृष्णप्रसाद भट्टराई मर्ने बेलामा जाने मतलब कङ्ग्रेसको यो जाने मतलब महत्त्वाकाङ्क्षी कारणले गर्दा हुँदै उनी कङ्ग्रेस नभई एउटा स्वतन्त्र नागरिक भएर मर्नुपर्ने अवस्था आयो। भनेपछि कङ्ग्रेस जहिल्यै लोकप्रिय भए पनि भुल गर्छ, तर भुल गरेको सच्याउन जान्दैन। हिजो शेरबहादुर देउवाले साह्रै ठुलो भुल गरे भनेर गगन थापाले चाहिँ मतलब जुन किसिमले युवा जमातलाई एउटा चिरेर निकालेको एउटा पृष्ठभूमि छ, त्यो पृष्ठभूमिलाई कुल्चिएर अब जाने परिस्थिति हुँदाखेरि के भयो त भन्दाखेरि जेन्जी मुभमेन्ट सुरु भयो। हुन त मालिकले चाहिँ मलाई खेतालाहरू चेन्ज गर्दै जाँदा एउटा बटम दगायो, त्यहाँबाट अर्को बटम दबायो, अर्को बटम दबायो, गगन उठायो, त्यहाँबाट जेन्जी उठायो र अन्ततोगत त्यो पुरानोलाई फ्याँक्यो, त्यो आफ्नो ठाउँमा छ,
सुरुमा जेनजी आन्दोलन भयो भदौमा, त्यसपछि अनि काङ्ग्रेसको फुट्ने प्रक्रिया सुरु भयो।
सुरु गरायो। अब त्यो त मालिकले गरायो, किनभने मालिक एउटै हो, यिनीहरू त दास घोडा हुन्। त्यो हुँदाखेरि के छ भने शेरबहादुरको त्यो दिनको स्थिति, जुन दिन पार्टी सभापतिको हैसियत लिएर बसेका तपाईँको के त भन्दाखेरि आर्जु देउवाको हालीमुहालीले चाहिँ मतलब चलेको कङ्ग्रेस र त्यो जेन्जी मुभमेन्टमा चाहिँ उनलाई घरमा गोदेको कुटेको देख्दा उनी यहाँ बस्न लायक नभएर उनी लोक लज्जाको लागि यहाँ भाग्नुपर्ने अवस्था भएर उनी भागेका हुन्। र उनको घर जलाइयो, उनका पैसा जलाइयो, उनले राखेका पैसा जलाइयो, उनले राखेका चाहिँ मतलब पाहुनाहरूलाई खुवाउन राखेका रक्सीहरू फ्याँकियो। सारा कुराहरू चाहिँ हामीले मिडिया अन्तर्गत हेऱ्यौँ। यति दर्दनाक अवस्थाबाट यहाँबाट चाहिँ भाग्नुपर्ने परिस्थिति हिजो शेरबहादुर देउवाको आयो। के त भन्दा अहङ्कारले करेक्सन नभएर आफूले गरेको गल्ती स्वीकार गर्न नसकेर हिजोदेखि नै काङ्ग्रेसको पृष्ठभूमि के भने गल्ती नस्वीकार्ने
तर आजको अवस्था त त्यो पर्लक्कै पल्टिएको देखिन्छ।
होइन। अब के भयो त
कार्यकर्ता काङ्ग्रेसको माहौल गगन थापाभन्दा शेरबहादुरतिर नै गएको देखिन्छ।
होइन, अब के भयो त भन्नुहुन्छ भन्दाखेरि माहौल कहाँबाट बिग्रियो त भन्दा जेन्जी मुभमेन्ट भइसकेपछि नेपालमा जुन किसिमको चाहिँ मतलब के त भने शासन पद्धति लगाउनु पर्ने, मान्यता कायम गर्नुपर्ने थियो, त्यो नभएर अन्तरिम विधान नल्याइकन त्यही संविधानमा टेकेर रामचन्द्र पौडेलले बचाएको संविधान भनौँ न, 72को संविधान, मिलीभगत गरेर खाने लुटी खाने संविधान बचाएको जुन चाहिँ मतलब भने, त्यो भनेको संविधानमा जब पसेर वर्कआउट हुन थाल्यो तब के भयो त खड्गप्रसाद ओली पक्रिएका पनि छोड्नु पर्यो, अर्का चाहिँ मलाई पक्रेका पनि छोड्नु पर्यो, 76 जना मान्छे मार्ने गृहमन्त्री पनि छोड्नु पर्यो, तपाईँको यो मुलुकलाई लुटी खाने तपाईँको खड्गप्रसाद ओली पनि छोड्नु पर्यो, आर्जु राणा चाहिँ नेपाली जनतालाई भुटानी बनाएर खेद्ने उनलाई पनि चाहिँ मलाई के त भन्दाखेरि ऊ त अब बाहिर छिन्, उनलाई त अब अहिले चाहिँ कानुन फन्दामा ल्याउन बाँकी नै छ। तर अब के त भन्दा शेरबहादुर देउवा अहिले आएर चाहिँ मलाई के त भन्दाखेरि आफू सम्पत्ति शुद्धिकरणले मात्रै उनलाई समाउने, अरू केही मुद्दा छैन। अरू मुद्दा जति छ त आर्जुसँग छ। आर्जुलाई बचाउनुको लागि यिनले एक्सर्साइज गर्ने अवस्था त्यो एउटा चाहिँ मलाई के त समय मिलाउनलाई उनी आए। अब मलाई लाग्छ शेरबहादुर देउवालाई अहिलेको सरकारले पक्ड्दैन,
पकड्न सक्दैन।
सक्दैन, किनभने यो संविधान त उसलाई पक्ड्न सक्दैन। एक त अदालतको नजिर पनि छ, सर्वोच्च अदालतको, ज्येष्ठ नागरिकलाई तपाईँको 70 वर्ष नआएको मान्छेलाई चाहिँ जेलमा नहाल्नु भन्ने एउटा नजिर पनि छ।
हजुर हजुर,
यो सबै कुरालाई मध्यनजर गर्दा के देखियो भन्नुहुन्छ भने शेरबहादुर समय पारेर गए, समय पारेर आए, समय पारेर प्लेट राखे, अब समय पारेर त थर्काए। यो थर्कोको पछाडि उनको माइबापको केही then छ, पर्दा पछाडि छ केही।
पर्दा पछाडिकै शक्ति। हजुर,
अब गएर नेपाल द्वन्द्वमा यिनीहरूले हाले। अब द्वन्द्वमा हाल्नुको अर्थ के त भन्दा आजको विश्व युद्धले जसरी जुन किसिमले चाहिँ मलाई तपाईँको विश्व यस्तो देखियो नि त, एउटा जाब हो, इरानले चाहिँ मलाई के त भने अमेरिकाको तेजोवध गरिदियो, उसले कल्पना गरेको थिएन चाहिँ मलाई राष्ट्रपति ट्रम्पले इरानले मलाई यसरी हराउँछ भनेर, मेरा बेडाहरू यसरी तहसनहस गर्छ भनेर, मेरा मध्यपूर्व एसियाका बेडाहरूमा त्यहाँ भएका सेनाहरूमाथि यसरी एट्याक गर्छ र तहसनहस मेरा हतियारहरू तहसनहस गर्छ, हर्मुज खाडीमा गएका चाहिँ बङ्करहरू चाहिँ मलाई तपाईँको तहसनहस गर्छ भन्ने उसलाई त्यति उसले सोचेको थिएन। आज गएर हेर्नुहोस् त एउटा सानो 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 इस्युले चाहिँ साना साना कुराले गर्दा आउँदै इरानले युद्ध जित्यो। कसरी जित्यो त भन्दा राष्ट्रपति ट्रम्प भाग्न विवश हुनु पर्यो। कसरी भाग्नु पर्यो भन्दा तपाईँको के त भने खाना खाने अथवा सामानहरू बोक्ने क्यारिङमा चाहिँ आफ्नो विमान त्यत्रो सुरक्षा लिएर बसेको हिँड्ने चाहिँ मलाई राष्ट्रपति ट्रम्प विश्वको चाहिँ हत्याकर्ता एउटा खाद्यान्नको चाहिँ मलाई उसमा भागेर तपाईँको तुर्कीबाट भाग्नु पर्यो, विमानै चेन्ज गर्नु पर्यो।
लुगेर चाहिँ विमान नै चेन्ज गर्नु पर्यो।
भनेपछि हर्मुजमा तपाईँको आफ्नो जति पनि बेडाहरू छन् सबै पठाउनु बाध्य हुनु पर्यो। के ले भन्दा एउटा ड्रोनले, सानो सानो एउटा ड्रोनले ताकेको ठाउँमा ट्याक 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 हान्ने भएपछि के गर्नु, अब राष्ट्रपति ट्रम्पको खैरात भएन। अब म जहाँ गयो तिनी ड्रोनले मार्ने भयो। अब आजदेखि त च्यालेन्ज के भयो, इरानले के च्यालेन्ज दियो, जबसम्म अमेरिकामा राष्ट्रपति ट्रम्प हुन्छ तबसम्म युद्ध अन्त हुँदैन। युद्धको अन्त भनेको ट्रम्पको अन्त हो। किनभने संसार यसले चाहिँ मलाई जुन किसिमले हाँकेर गयो उसलाई सबै राम्री केटी पनि देख्नु भएन, राम्रो चाहिँ रूप पनि देख्नु भएन, राम्रो चाहिँ मलाई के त भन्दा ऊ पनि देख्नु भएन, ऊ जाइ लाग्ने ऊ केही पनि देख्नु भएन, आफ्नो बनाउनु पर्यो।
अर्काको केही पनि देख्नु भएन।
भनेपछि यस्तो विश्व शक्तिको ताज बोकेर यस्तो लाग्दिनु हुँदैन।
हजुर, यो नेपालको सन्दर्भमा हामीले कुराकानी गरिरहँदाखेरि नेपाली कङ्ग्रेसभित्र जुन खालको प्रलय आएको छ, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएका छन्, मधेसवादी दलहरू पनि एक ठाउँमा उभिएका छन्, यिनीहरूको जो पर्दा पछाडिको तयारी देखिन्छ नि, अब यिनीहरू कुन लाइनमा जाँदैछन्? यिनीहरू फेरि आन्दोलित हुँदैछन् कि अथवा यो पर्दा पछाडि सत्ताभन्दा बाहिर रहेका दलहरूको तयारी के हो खास?
पनि यिनीहरूको छटपट्टि हो एक। अर्को कुरो बालेन सरकारको अलिकति लगाम, यो संविधान अलग तपाईँको टेकेर आफ्नो संविधान बनाएर गएको थियो भने बालेन सरकार सफलताको एउटा चुरीमै पुग्थ्यो, सफलताको बिन्दुमै पुग्थ्यो, यसले सगरमाथा आरोहणै गर्थ्यो। तर यही संविधान चाहिँ सहमति दस्तावेजको संविधानलाई चाहिँ मतलब शिरोधार्य गरेर जब पस्यो र यसलाई चाहिँ तपाईँको यसैबाट काम गर्ने जुन हैसियत राख्यो, यसले के गर्यो भन्नुहुन्छ भन्दाखेरि यी जति पनि शक्तिहरू छन् हिजोका लुटी खाने लुटार शक्ति, दलीय सहमतिका आधारमा मिलेर खाने, नेपालीको रगत चुस्ने चाहिँ यी जुकाहरू, लाभ्रेहरू, यी चाहिँ भ्यातलुङहरू, यी भ्यातलुङहरूले अहिले जुर्मुराउने अवस्था सिर्जना गरी जुर्मुराउने मौका पाए। यो मौका दिने काम पनि अहिलेको सरकारले नै गर्यो। किन भन्दाखेरि यसलाई टाउकैबाट चाहिँ मलाई तपाईँको निचोर्नु पर्थ्यो, टाउको निचोर्न सकेन। तपाईँको के त भने पेटमा अथवा हात समाउने मात्रै काम गर्यो, हात समातेर चाहिँ मलाई के भन्छ उसको दिमाग पनि चल्यो र अरू अङ्गहरू पनि चलेर आज चाहिँ मलाई यो अवस्था आयो। अब त चटपटाउन सक्ने अवस्था पनि नदिने हिसाब किताबको यिनीहरूको प्रतिपक्षहरूले बालेनलाई चाहिँ त्यो अप्ठ्यारो पार्ने अवस्था सिर्जना भएको स्थिति छ। तर यसो भन्दै जाँदा आउँदै अब भ्रष्टाचारीहरूलाई नि सत्तामा ल्याउँ त भन्ने प्रश्न होइन। यी भ्रष्टाचारीहरूले त कारवाही गरेर अन्ततोगत यिनीहरूलाई ठेगान लाउनै पर्छ। तर भ्रष्टाचारीहरू त्यो ठेगान लाउने पक्षमा यो संविधानले यही चाहिँ सहमतीय दस्तावेजका विधानले नदिने, गर्न नसक्ने अवस्था भएको हुँदाखेरि बालेन सरकारलाई नै तपाईँको त्यो पिँजडामा हाल्ने स्थिति तयार भयो।
दिँदैन, गर्न सक्दैन। अब त्यसो भए यो सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू अब उनीहरू आन्दोलनमै जाने होला, सरकारले कसरी ढाल्न सकिन्छ उनीहरूको देउवाको नेपाल आगमन र उनी जसरी खुला रूपमा चाहिँ चुनौती दिए त्यसलाई सामान्य रूपमा लिन सकिँदैन। यो परिस्थितिमा सरकारले अबको परिस्थितिलाई थेग्न सक्छ कि सक्दैन, अथवा जो पर्दा पछाडि यो बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न, नयाँ र पुरानोको मालिक त एउटै हो, यो मालिकले नयाँ र पुरानो बीच अब के गर्न खोजिरहेको छ, त्यसको परिणाम के पाउँछ नेपालीहरूले?
एउटै कुरा म के देखेँ भन्नुहुन्छ भने यो अहिलेसम्मको घटनाक्रमले के देखिन्छ भने प्रदीपजी, खड्गप्रसाद ओलीको च्यालेन्ज, अरू मधेसवादी दलहरूको च्यालेन्जलाई त उसले पोस्टमार्टम गर्दै अगाडि बढ्ने अवस्था थियो बालेन सरकारको। तर जुन शेरबहादुर देउवाको अहिलेको जुन लास्ट च्यालेन्ज आयो, यो च्यालेन्ज चाहिँ मतलब तपाईँको डरलाग्दो रूपमा आयो।
हजुर,
यसलाई चाहिँ के त भन्दा अब यसलाई चिरेर अगाडि जान बालेन सरकारले पनि त्यस्तै शक्ति सञ्चय गर्नुपर्ने अवस्था हुन्छ। अब त्यो के त भन्दा यी सबै मालिकबाट सञ्चालित हुन्। अब मालिकले कुन बटन दबाएको हो भन्ने कुरा त अब बुझ्दै बुझ्दै गएको अवस्था छ। अब हिजो चाहिँ मतलब के गगनको बटन दबायो, अब जेजीको बटन दबायो, अब बालेनको बटन दबायो, अब गएर चाहिँ शेरबहादुरको बटन दबायो। आज विश्व राजनीतिलाई पहिलो कुरा त नेपालको राजनीतिलाई हेर्दा विश्व राजनीतिलाई हेर्नै पर्छ। विश्व राजनीति नबुझ्ने मान्छेले नेपालको राजनीतिको विश्लेषण गरेर पार लाग्दैन, किनभने यहाँबाट सञ्चालितै छैन। जसरी चाहिँ तपाईँको इन्डियामा कक्रोचको अहिले चाहिँ माहौल बढेको छ, कक्रोचले मोदीलाई झन्डै मतलब के त भन्दा चिमोट्ने हिसाब किताबमा पुगेको छ, त्यस्तै नेपालको सन्दर्भ अन्तर्राष्ट्रिय परिस्थितिमै आधारित हुन्छ। र हामीले हेर्दा के त भन्दाखेरि इन्डो वेस्टको डिजाइनबाट जुन शक्ति सञ्चय भएर यहाँ हिँडेका शक्तिहरू छन्, यी शक्तिहरूको मालिकले कस्तो खालको चाहिँ मतलब गेम चेन्ज गर्छ अथवा कुन बटन दबाउँछ, त्यो कुरालाई मध्यनजर
सम्भाव्यता के देखिन्छ? अब बालेन सरकारको दिनगन्ती सुरु भयो भनेर हामीले भन्न सक्छौँ।
अहिले चाहिँ भन्न सकिँदैन। जब ब्रिक्सको चाहिँ मुभमेन्ट, अब ब्रिक्सको सम्मेलन हुँदैछ इन्डियामा, त्यो ब्रिक्सको सम्मेलन हुनुभन्दा पूर्व त नहोला, यो तुरुन्त हुनेवाला छ यो अगस्तमा हो। त्यो सम्मेलनले के दिशा दिन्छ त्यसमा हामीले केन्द्रित हुनुपर्ने अवस्था छ र त्यसबाट यो देशको राजनीतिले निकास पाउँछ, त्यो त्यहाँबाट एउटा निर्देशन गर्छ।
12 सेप्टेम्बरमा हुने ब्रिक्सको सम्मेलनपछि
पछि नेपालले एउटा कोर्स, एउटा चाहिँ कोर्स चाहिँ
भनेको कस्तो खालको निकास तपाईँ के देख्नुहुन्छ? अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 सरकार छ, सरकारले जनहितको निमित्त राष्ट्रको निमित्त त खास केही पनि गर्न सकेका छैन, बरु चर्को कर लगाएर चाहिँ आम नागरिकहरू मरिरहेका छन्, मर्ने अवस्था छ। यो परिस्थितिमा सरकारले केही गर्न सक्छ त? किनभने ठोस परिणाम त केही पनि देखेन। यदि साँच्चै उसले चाहेको भए ओलीलाई जसरी सरकार आउने बित्तिकै जसरी ओलीलाई राति नै समायो, तर उसले के केसमा समायो?
होइन यस्तो
जेनजी आन्दोलनको केसमा समायो। उसलाई भ्रष्टाचारको मुद्दामा तान्न सकिन्थ्यो होला, त्यस्ता प्रमाणहरू छन्, गिरिबन्धुका कुराहरू छन्, त्यो गर्नु पर्थ्यो, त्यो गर्न सकेन सरकारले। ओलीले नेपालभित्रै बसेर खुला च्यालेन्ज दिए, ऊ त विदेश त भागेनन् नि, नेपालमै आनन्दले बसे भनेपछि अब के हुन्छ त यहाँनिर?
होइन, एउटा कुरा के भने अहिलेको सरकारले सुशासन र भ्रष्टाचार अन्तको इस्यु लिएर आएको हो र यो चाहिँ मतलब ठेक्कै लिएर यो चाहिँ जन्मिएको हो। किन यहाँ भ्रष्टाचार बढो, सुशासन भएन भन्ने जनगुनासोलाई चाहिँ मतलब चिर्दै आएको सरकार हो। यसले चाहिँ मलाई त्यसलाई स्पन्दन गर्नको निमित्त के त भन्दा सुशासन दिन सक्षम हुनुपर्ने, तर 76 जना जेनजी मार्ने हत्यारा यी बसिरहेको छ, च्यालेन्ज गरिरहेको छ, उसलाई पक्र्न सकेका छैन। पक्रिए पनि अदालतले छोडिदिन्छ। किन भन्दा हिजोको जुन यो सिस्टमले के गरिरहेको छ भन्दा सात दलीय सहमतिको दस्तावेजबाट बनेको सिस्टमले त्यसै भन्छ र संविधानको व्याख्या गर्ने खेतालाहरू पनि त्यसै उनीहरूले नियुक्ति गरेको हुँदा अब यहाँ न्यायाधीश त के भन्नु र खेतालै भन्नु, यस्तै हिसाब खेतालाको खेताला पेटी टेक्का।
अनि यो हिसाब किताब भएको हुँदा के त भन्दा आज यो सरकार अगाडि बढ्न सक्ने परिस्थिति पनि रहेन र सुशासन दिन यो सरकार असक्षम भएको अवस्था हो। किन 76 जनालाई तपाईँको मलमपट्टि कसरी लगायो त यो सरकारले? एउटा किनारा त लाउनु पर्दैन, हत्या गर्ने को हो त? अनि सुशासन कसरी आउँछ त? अब 4 जना अस्ति मान्छे मरियो बिचमा यो सरकार भइसकेपछि अस्ति नै फ्याँक्न सक्ने अवस्था, धार्मिक युद्ध तपाईँको चलाए तपाईँको तराईमा झन्डै झन्डै त्यहाँ आछु आछु बनायो सरकारलाई फ्याँक्नुको लागि, टालटोल गरेर अहिले मिलेको अवस्था छ।
टालटुल गरेर मिलाए,
र अब अहिले आएर अर्को शक्ति यहाँ चाहिँ तपाईँको अर्को तुरुप फ्याँके, कुन तुरुप भन्दा शेरबहादुरको तुरुप। अब शेरबहादुर चाहिँ यस्तो यस्तो खतरा गरी आयो कि यो संविधानको मालिकै म हुँ भनेर आयो। यो संविधानको मालिक म, मालिकले बनाएको संविधानमा त टेकेर सरकारमा लु गरेर देखाए त राजाले त मलाई गर्न नसकेको भनौँ च्यालेन्ज दिए। भनेपछि अब बुझ्नु सुशासन कसरी दिन सक्छ? सुशासन दिने त हामीले कल्पना नगरौँ।
द्वन्द्वमा जाँदैछ अब मुलुक।
अब यो मुलुक द्वन्द्वमा गयो, किनभने ऊ शक्ति छ, अब त्यसै त छोड्ने कुरो आएन। अहिलेसम्म जाने मतलब बालेन सरकारले भ्रष्टाचार गरेको इत्यादि गरेको केही छैन, बरु के त भन्दा सुशासनका कुराहरूमा केही निचोरेर ल्याएको अवस्था छ। र के त भन्दाखेरि जनतालाई नैराश्यता, यिनै मान्छे जेनजी मुभमेन्टमा मारिएका मान्छे सुशासन दिन नसकेकोमा मात्रै हो, भ्रष्टाचारलाई कन्ट्रोल गर्न नसकेकोमा मात्रै हो।
हजुर हजुर।
नत्र भनेदेखि बालेन सरकारप्रति अहिले चाहिँ जनताको अझै पनि आशा छ। किन छ भन्दा अहिलेसम्म यसले भ्रष्टाचार गरेको छैन, अनि तपाईँको सुशासनका कुराहरू गरेको छ, जनताको आवाजलाई मध्यनजर गरेको छ।
बालेन सरकारलाई त अब निकै गाह्रो पर्ने अवस्था त देख्यो। एउटा चाहिँ अब विपक्षी दलहरूले ठुलो तयारी गरिरहेका छन्, त्यो विपक्षी पाटो भयो। तर मुख्य पाटो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नै पार्टीभित्रैबाट बालेन शाहले सहयोग रहेको देखिएन। अब
पनि यस्तो छ, त्यो के भने यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो एउटै विचारभित्र सङ्गठनात्मक पार्टी होइन। यो काङ्ग्रेस एमाले र माओवादीले गरेको भ्रष्टाचार र कुशासनको विरुद्धमा आएको आवाजको एउटा चाहिँ जत्था हो, होइन पार्टी होइन।
पार्टी पनि होइन यो।
त्यसैले गर्दा यो जत्थाले के गर्नु पर्थ्यो भन्दा म कुन मिसनबाट आएँ भन्ने बुझ्नु पर्थ्यो। मेरो मिसन भने भ्रष्टाचारलाई अन्त गर्ने, सुशासन दिने। सुशासन दिने र भ्रष्टाचारलाई अन्त गर्नलाई मैले के गर्नु छ भन्दा यो सहमति दस्तावेजलाई पहिले कुल्चिनुपर्छ र चाहिँ मलाई संविधानलाई आफ्नो हातमा लिएर त्यस पछाडि अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूले हेरेनन्। यिनीहरूका के त भन्दाखेरि अहिलेको सरकारले हेरेन। त्यो बुझेर त्यसमा टेकेर गइदिएको भए अन्तरिम विधान बनाएर त्यहाँबाट चाहिँ संविधान बरु पुरानै संविधानलाई पुनर्ताजै गरेर ल्याएर अगाडि बढेको भए यो सरकार 20 वर्ष 30 वर्ष जान्थ्यो। किन भन्दा जनताले खोजेकै भ्रष्टाचार र सुशासन, भ्रष्टाचार निर्मूल गर्नु र सुशासन। अब त्यो कुरालाई चाहिँ मलाई के त जनआवाजलाई चाहिँ हृदयङ्गम गर्न र जनआवाजलाई चाहिँ मलाई के त अगाडि बढाउन सक्नुपर्ने दायित्वबाट विमुख भयो। अब यसलाई चाहिँ मलाई के त भने अब समय धेरै पर गएको हुँदा अब चाहिँ मलाई च्यालेन्ज दिन थालिसकेको अवस्था हो। अब मैले बनाएको संविधान, मैले ल्याएको चाहिँ मलाई के त भने शान्ति सम्झौतामा मैले ल्याएको प्रचण्डलाई, मैले बनाएको संविधान राजा महेन्द्रलाई के अरे ज्ञानेन्द्रलाई मैले चाहिँ जा भनेर हटाएको, अब मैले बनाएको संविधानमा त मलाई कारवाही गर्ने भनेर त हिजै त शेरबहादुरले भने। अब भनेको चाहिँ उनले त्यो हो नि खासमा त।
हजुर हजुर।
अनि मैले बनाएको संविधान राजा ज्ञानेन्द्रले त मलाई के गर्नु सक्ने, उसलाई घुकेर मैले पर अनि उसमा पुर्याएँ। अनि तिमीहरू त हिजो अस्ति चाहिँ मलाई तिमीहरू आएका के त इलिगल हिसाब किताबबाट आएका हौ तिमीहरूले मलाई के गर्न सक्छौ मेरो संविधान टेकेर भन्ने च्यालेन्ज दिने त अब सबभन्दा मुख्य च्यालेन्ज दिने त अब शेरबहादुर भयो नि त बालेन सरकारले त।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उनले केही सूचना सङ्केत पाए। राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री बालेन्द्र शाहको पक्षमा छैनन्। रवि र बालेन्द्र शाहबीच पनि दूरी बढ्दै गएको छ। अब यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी एउटा चाहिँ फुटाउन सकिन्छ? अनि स्वयं रवि लामिछाने पनि पछिल्लो सूचना घटनाक्रम के आएको छ भने रवि लामिछानेले पनि पार्टी फुटाउन खोज्दैछन् र रवि लामिछानेको ग्याङलाई चाहिँ काङ्ग्रेसको निकट अथवा पार्टी अलग भए पनि सरकार चाहिँ गठबन्धनको सरकार बनाउने, रविको प्यानललाई फुटाउने अनि काङ्ग्रेस लगायतका अरूसँग मिलेर गठबन्धनको सरकार बनाउने, यो कुरा काङ्ग्रेसले थाहा पाएपछि अथवा यो खालको उनीहरू बीच एक खालको चाहिने सहमति छलफल भएपछि अनि यो खालको घटनाक्रम सुरु भएको पनि भनिन्छ नि।
होइन, यो त यसरी त भन्न मिल्दैन। किन भन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो सुविधा छैन। सुविधा छैन भन्नुहुन्छ भने भ्रष्टाचारको इस्युलाई र सुशासनको इस्युलाई परित्याग गरेर यसको मेरुदण्डमा चाहिँ बालेन शाहलाई राखेर 5 वर्षको एग्रिमेन्ट गरेर चाहिँ मतलब रविले ल्याएको अवस्था हो। तर के त भन्दा उनीहरू गर्दै लाँदा यिनीहरूका सल्लाहकारले चाहिँ मतलब के त भन्दाखेरि गलत सूचना गलत सल्लाह दिएर
त्यो पनि त तपाईँको जस्तै बालेन्द्र शाहलाई नै 5 वर्ष प्रधानमन्त्री दिने भनेर सहमतिको कुरा त त्यो दस्तावेज नै त बाहिर त यिनीहरूले सार्वजनिक त गरेका छैनन् नि।
होइन। बालेन यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन किसिमको मत आयो त्यो एउटा के भन्छ सुशासनको दृष्टिकोणले मत आयो। सुशासन केमा आधारित रह्यो भन्दा बालेनको चाहिँ मतलब के काठमाडौँ महानगरको भूमिकाबाट आधारित भयो र यसले व्यापकता गर्यो र सुशासनको हिसाब किताबले जनताले जनमत दिए। अब इभन तपाईँलाई भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको निर्वाचन अगाडिको परिप्रेक्ष्यमा अहिलेका सभामुखलाई सोधेको थियो अर्यालजीलाई पत्रकारले, तपाईँले कति आकलन गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको मत सर्वेक्षण गरेर अब कति चाहिँ तपाईँले जित्नुहुन्छ भनेर सोद्धा हुँदै उनी कार्यवाहक सभापति थिए, रवि लामिछाने जाने बेला कारबाहीमा थिए होइन। कार्यवाहक सभापतिले के भन्यो भने हाम्रो अहिलेको मूल्याङ्कनमा जुन कार्यकर्ता सबै कुरा जनमत सर्वेक्षण गर्दा हामी 50-60 भन्दा माथि सिट जित्न सक्दैनौँ। त्यहाँदेखि माथिको सिट त चाहिँ मतलब टोटल बालेनको चाहिँ मतलब उसले आएको र जुन मेजोरिटी आयो 2/3 मेजोरिटी, यो राष्ट्रिय स्वतन्त्र पार्टीको हाकले मात्रै होइन, पार्टीको हिसाब किताबले होइन, यो सुशासनको दृष्टिकोण र भ्रष्टाचारलाई अन्त गर्ने दृष्टिकोणले आएको हो। तर यो यसरी आएको जनताको धड्कन, जनमतको जुन मतलब जुन धड्कन छ त्यो धड्कनलाई समातेर चाहिँ हामीले सरकार गठन गरेर मात्रै भएन, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ विधा अगाडि लानुपर्नेमा जुन पछि पर्यो, यो पछिलाई मध्यनजर गरेर अब अहिले च्यालेन्ज आयो। अब यसलाई चाहिँ मतलब तपाईँको चिर्नको लागि अब के त भन्दा अब यो देशमा द्वन्द्वको ठुलो चाहिँ मलाई के त भने द्वन्द्वको चपेटामा मुलुक परेको अवस्था छ। पुराना शक्ति र अहिलेको शक्ति, किन ऊ सत्ताधारी शक्ति त्यो पुरानो शक्ति, अब यिनीहरू जसरी हुन्छ सत्ता क्याप्चर गर्नेमा जान्छन् पुरानो शक्तिहरू। अब अहिलेको सब के त भन्दा निर्वाचित चाहिँ दल र वर्तमान सरकार चाहिँ आफ्नो सङ्गठन पनि छैन, तपाईँको के त भन्दा मुलुक चलाउनु पनि परेको छ र सुशासन जनतालाई दिनु पनि परेको छ, भ्रष्टाचारलाई निर्मूल गर्नु पनि परेको छ, कानुन त कारवाही गर्नु पनि परेको छ। कानुन कुन छ भन्दा हुँदी 72 10 मिलीभगत अर्थात् सहमति र दस्तावेजको कानुन छ, 72को आधारमा बनेका कानुन छन्
यसको पर्दा पछाडिको शक्ति उनीहरूको मालिक एउटै त्यो एउटा पाटो त छँदैछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट पनि जस्तै सभापति रवि लामिछाने आफै नै स्वयं प्रधानमन्त्री बन्न चाहन्थे, तर केही उनको चाहिँ विवादको कारणले गर्दाखेरि र उनी बाध्य भए भन्ने खालको कुरा छ।
छँदैछ।
अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाहबाट रवि लामिछाने खुसी छैनन् भन्ने कुरा त यो पछिल्लो केही दिन यता त मिडियामा छरपष्ट नै आएका छन् नि। त्यो स्थितिले हेर्दाखेरि जस्तै पार्टीभित्रैबाट बालेन शाहलाई असफल बनाउन खोजिएको अनि सरकारमा कर्मचारीहरूले पनि प्रशासनले पनि बालेन्द्र शाहलाई चाहिँ असहयोग गरेका जो कुराहरू आइरहेका छन्, त्यो कोणबाट पनि सरकार ढाल्ने अथवा बालेन्द्र शाहलाई हटाउने प्रक्रिया खेल भइरहेको देख्नुहुन्छ कि के देख्नुहुन्छ यहाँले?
होइन, यो त मोटामोटी के देखियो भन्नुहुन्छ भने यसमा ठुलो राज छ। अब उनीहरूको मालिकले इसारा गरेको हुनुपर्छ, यो मुलुक द्वन्द्वमा पसाइसकेको अवस्था छ। एकतिर एक त हिजोसम्म तपाईँको दलाई लामा 15 दलाई लामा यहीँबाट घोषणा गराउने भन्ने एउटा चर्चा चलेको थियो, त्यसलाई त निस्तेज भएको अवस्था हो, किन ठाडै छैन चिनले तपाईँको प्रधानमन्त्री बालेन शाहलाई टेलिफोन गरेपछि त्यो त चाहिँ मलाई ऊ भइगयो, समाप्त भएको अवस्था हो,
तिब्बत सम्मेलन नै हुनेवाला थियो नि यो भदौको पहिलो सातामा,
त हुनेवाला थियो, त्यो अब त्यसलाई त रोक्यो भनौँ न।
रोक्यो।
अर्थ के त भन्दा अब अर्को गोटी चल्यो यही मेसोमा, के गोटी चल्यो भन्दा अब जसरी हुन्छ यो सरकारलाई ढाल्ने हिसाब किताबको इन्डो वेस्टको डिजाइन अब चलिसक्यो। अब यो डिजाइन बुझेर यो सरकारले आफ्नै हिसाब किताबले त अर्को तानाबाना नबुन्नेसम्म यो सरकार अगाडि बढ्न सक्ने अवस्था छैन। यसलाई काहीँ तपाईँको के त भन्दा अप्ठ्यारो ठाउँमा लगेर यिनीहरूले जकाउने हिसाब किताबमा भूमिका खेल्छन् भन्ने कुरा हिजोको शेरबहादुरको आगमन र उहाँको वक्तव्यबाट प्रष्ट हुन्छ। र म के देख्छु भने नेपाली जनताले जुन म्यान्डेट दिएका थिए सुशासन र भ्रष्टाचार, तर अब नेपाली जनताले द्वन्द्व र लडाइँ गृहयुद्धको एउटा चपेटा रोपेको अबको अनुभूति हुन्छ। किन भन्दा जसलाई जे जिम्मा दिएको थियो, जुन सोचेर जिम्मा दिएको थियो, त्यो सोचअनुसार कार्य गर्न नसकेको अहिलेको परिस्थिति हो।
जनतालाई सुशासन र भ्रष्टाचार निर्मूल गर्ने जुन चाहिँ मलाई हैसियत दिएको थियो, त्यो चाहिँ मलाई चाबी दिएको थियो, जुन शक्ति दिएको थियो, त्यो शक्तिबाट विमुख अहिलेको सत्ता भएको उसको एक्टिभिटीले त्यो देखाएको हुँदा अब मुलुक द्वन्द्वमा फस्ने अवस्था देखिन्छ। यो द्वन्द्वमा अन्तर्राष्ट्रिय चाहिँ खेलघर भएको अहिलेको सिचुएसन हुँदाखेरि के भन्न सकिन्छ भने सत्ताको मुङ्ग्रो र प्रतिपक्षको चाहिँ मलाई के त भने हतियार बिचको टकरावले नेपाली जनता पिसिने अवस्था छ।
हजुर हजुर।
र आज हेर्नुहोस्, कृत्रिम अभाव, ग्यास आइरहेको छ, सबै कुरा चाहिँ मलाई रेकर्डमा त ग्यास आइरहेको छ, कृत्रिम अभाव खडा गरिरहेको छ, ग्यासै पाइँदैन। भनेपछि के त भन्दा जति पनि चाहिँ मिलीभगत सहमति दस्तावेजबाट खाने जुन संविधान अक्षरशः यो छ, त्यो बुझ्ने मान्छेहरूले के गरे भन्दा यो सरकारले केही गर्न सक्दैन भनेर सरकारको हुती छामिसके, ब्युरोक्रेसीले पनि हुती छामिसक्यो र सङ्गठनले पनि हुती छामिसक्यो। किन भन्दा यो संविधान रहन्जेलसम्म त उनीहरूको हैसियत रहन्छ, हैसियत रहेपछि तपाईँको अर्काको ताकत मिल्दैन, ताकतले केही गर्न सक्दैन, पौठोचेरी खेल्न गएर हुँदैन भन्ने हिसाब किताबमा उनीहरूले विश्लेषण गरेर के त भन्दा आइरहेको ग्यास अथवा आइरहेको उसलाई पनि कृत्रिम अभाव खडा गरिदिए। अब महँगी अहिले तपाईँको त्यस्तै नै खडा गरिदिएको छ, सरकारले केही गर्नै सक्दैन, किन संयन्त्र हिजो जसरी बनेको छ त्यो संयन्त्र चिरफार गर्न सकेको अवस्था छैन। यसलाई के त भन्दा सरकार यसरी होइन, अर्कै ढङ्गबाट जनताले दिएको विश्वासको मतलाई टेकेर त्यही विश्वासका आधारमा आफूले चाहिँ हरकत गर्न सक्ने हिजो जुन क्षमता राखेन त्यसको परिणाम अहिले हुँदैछ। अब यही हिसाब किताबले जाने हो भने त अब 6 महिना पनि नकाटा जस्तो स्थिति देखा परिसक्यो।
अहिलेको यो देशको परिस्थिति हेर्ने हो भने द्वन्द्वको चाहिँ सङ्केतहरू देखिन्छ। त्यो सुनसरी घटना तराईका लगभग पूर्वी जिल्लाका सबै स्थानहरूमा जे त्यहाँ चाहिँ अवस्था घटनाक्रमहरू देखियो, अब मुलुक चाहिँ फेरि द्वन्द्वमा जाँदै गरेका सङ्केतहरू खुला रूपमा नै आउन थाले। यो परिस्थितिमा नि हामीले नेपालको इतिहास हेर्ने भने माओवादी जनयुद्ध 10 वर्ष भयो, त्यति बेला पनि प्रहरी नै टार्गेटमा पर्यो। जति पनि त्यस पछाडि आन्दोलनहरू घटनाक्रमहरू हुन्छ त्यहाँ पनि प्रहरी नै टार्गेटमा पर्छ। यो पछिल्लो जेनजी पुस्ताको विद्रोहसम्म आइपुग्दा त्यहाँ पनि प्रहरीले चाहिँ हात उठाउनु पर्यो, प्रहरीका चाहिँ कार्यालयहरू जलाइए। अहिले पनि एकजना सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार, उनले प्रहरीको आइजिपीमाथि प्रहरीको भूमिकाप्रति र भ्रष्टाचार गरेको भन्ने जे खालको चाहिँ प्रहरीमाथि उनी खनिरहेका छन्। प्रहरीमाथि खनिनुको कारण सङ्केत के? अब नेपाल प्रहरीको त्यो नेपालको जति पनि चाहिँ राज्यका संरचनाहरू, सुरक्षा निकायहरू छन्, त्यसलाई पूर्ण रूपमा ध्वस्त बनाएर राज्य असफल बनाउने भूमिकातर्फ गइरहेको यो सङ्केतलाई, यो घटनाक्रमलाई कसरी हेर्न सकिन्छ?
यो त्यसरी पनि हेर्न सकिन्छ। किन भन्दा नेपालको इतिहासमा अब अहिले वास्तवमा प्रहरी प्रशासन र आर्मीले यो आन्दोलन पछिको जति पनि चाहिँ एक्सर्साइज उसले गरेको अवस्था छ र अहिलेको सरकारलाई सेवा गर्ने अर्थात् यो टेकुको रूपमा एउटा चाहिँ मलाई के त भन्दाखेरि भर्याङको रूपमा चाहिँ सेना र सुरक्षा निकायले गरेको अवस्था छ। किन सङ्गठनबाट त्यत्रो हुती देखिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनबाट गाउँ लेभलबाटै चाहिँ मलाई तपाईँको एक्सर्साइज गरेको देखिएन, त्यो सङ्गठन विस्तार भएको पनि देखिएन र त्यो सङ्गठनले चाहिँ आफ्नो परामर्श गरेको पनि देखिएन। यो त के त भन्दा शक्ति नेपालको शाही नेपाली सेना हिजोको आजको चाहिँ नेपाली सेना र तपाईँको के त भन्दा सुरक्षा निकायबाट त्यसको सहयोगबाट मात्रै बाँचेको अवस्था छ र त्यसबाट त्यसले अलिकति लगभग हुने बित्तिकै सरकार हिँड्नै नसक्ने अवस्थामा अथवा बैशाखी नै टेक्नुपर्ने अवस्था हुने स्थिति अहिलेको यो देखा पर्यो। किन भन्दा सङ्गठन बेस नभएको हुँदा अरू दल विपक्षी दलहरूको सङ्गठन गाउँ गाउँमा हिजोदेखि बसेको 30 वर्षदेखि बसेको अवस्था छ, त्यो चाहिँ जिम्लिएर बसेको अवस्था हो र त्यसलाई चाहिँ मतलब के त भन्दा अलिकति ऊर्जा दिने बित्तिकै त्यो तात्ने अवस्था भएको हुँदाखेरि सङ्गठन उता छ, यता चाहिँ सङ्गठन बेगरको शक्ति छ। सङ्गठन बेगरको शक्ति र तपाईँको बिउ क्या तपाईँको उल्झेर बसेको त्यसै निदाएर बसेको सङ्गठन, ऊर्जा दिने बित्तिकै उठ्ने सङ्गठन बिचको द्वन्द्व भयो भने त यो देशले थाम्न सक्दैन। त्यो परिस्थिति अब सिर्जना हुन्छ कि भन्ने एउटा डरलाग्दो स्थिति देखा पर्छ प्रदीपजी।
र यो खेल खेल्न अब अन्तर्राष्ट्रिय जगतबाटै खेल खेलिँदैछ। अब वास्तवमा भन्नुपर्दा अन्तर्राष्ट्रिय जगतबाट हेर्दा हुँदी अब मध्यपूर्वको लडाइँ अब दक्षिण एसियामा सरिसकेको अवस्था हो। किन भन्दाखेरि टिस्टा प्रोजेक्ट जुन छ चाहिँ मलाई तपाईँको बङ्गलादेशले चाइनालाई सुम्पिएको अवस्था छ अहिले। अब तपाईँको त्यहाँको एयरपोर्ट पनि यता चाहिँ ग्वादर एयरपोर्ट पनि यो पनि चाहिँ मलाई चाइनामै सुम्पिसकेको हुँदा दक्षिण एसियालाई पुरै छेकेर चाइनाले चाहिँ एक्सर्साइज गरेको अहिलेको अवस्था हो। त्यसमा पश्चिमा शक्तिको प्रवेश दक्षिण एसियामा र चीनले चाहिँ मलाई छिमेकी राष्ट्रको चाहिँ मलाई दक्षिण एसियाको जुन खालको एक्टिभिटी छ यसले पनि चाहिँ मलाई नेपालको राजनीतिमा झड्का दिने र अबको आउने ब्रिक्स सम्मेलनमा त्यसले चाहिँ एउटा निकास दिने भएको हुँदा अब ब्रिक्सपछि यो देशले एउटा दिशा चाहिँ तय गर्छ।
एउटा दिशा तय गर्छ भनेर तपाईँले भन्नुभयो। निष्कर्षमा जाउँ त जति पनि घटनाक्रमहरू विकास हुँदै अगाडि बढिरहेका छन्, यहाँभित्र द्वन्द्व होलान्, सरकार परिवर्तन होला अथवा त्यो द्वन्द्वलाई रोक्नको निमित्त सरकारले सबै शक्तिहरू प्रयोग गर्ला। यो परिस्थितिमा निकासकै तपाईँले कुराकानी गर्दाखेरि त्यसको परिणाम चाहिँ के भयो, के आउँछ?
त्यसको परिणाम त यो हो के हो भन्दा अहिले चाहिँ विश्व शक्ति पश्चिमी ध्रुवमा केन्द्रित छ र पश्चिमी ध्रुवको अहिले चाहिँ मलाई के त भन्दा अधोगतिमा उ गएको अवस्था छ। र अब राष्ट्रपति ट्रम्प अब विश्व शक्तिको ताज बोक्ने राष्ट्रपति ट्रम्प तपाईँको के त भने खाद्यान्नको चाहिँ प्लानै चेन्ज गरेर चाहिँ भाग्नुपर्ने परिस्थिति र आज ड्रोनले जुन किसिमको रणनीति तयार गरेको छ यसबाट भाग्नुपर्ने। अब केही दिनमै तपाईँको के त भन्दा अमेरिकाका राम्रा राम्रा सहर, ठुल्ठुला सहर, न्युयोर्क सिटी जस्ता ठुल्ठुला सहरहरू, लस एन्जलिस जस्ता यस्तामा ड्रोन एट्याक हुने हिसाब किताबको तपाईँको इरानको चाहिँ विदेश मन्त्रीले भनिसकेको अवस्था भएको हुँदा म के देख्छु भन्नुहुन्छ भने अब स्थिति पश्चिमको शक्ति जब पूर्वमा सिफ्ट हुन्छ, डिजिटलाइज त भइसक्यो, तपाईँको डिडलराइजेसन त भइसक्यो, एसिया प्रशान्त क्षेत्रमा अब जुन किसिमको यिनको भूमिका खेलिएको अवस्था छ, यसले के देखाउँछ भन्नुहुन्छ भने अब विश्व शक्तिको ताज चाहिँ चीनले लिन खोज्दैछ र अब यो नजिकै छ। यो चीनले लिइसकेपछि यो जुन किसिमको चाहिँ मलाई के त भन्दा आफ्नो महत्त्वाकांक्षी योजना चीनको छ, ब्रिक्समा चाहिँ त्यो तपाईँको राखिनेछ। त्यस पछाडि त्यो महत्त्वाकांक्षी योजना भनेर भनिएको छ जुन चीनको चाहिँ योजनालाई, त्यो योजना त्यहाँ सफल हुने बित्तिकै विश्व शक्ति एउटा एक्सर्साइज अथवा लगनशीलता र अनुशासित तरिकाले अगाडि बढ्नुपर्छ। सबैको इज्जतलाई, सबैको शक्ति, सानो ठुलो राष्ट्र हुन्छन् तिनीहरू आफ्नो आफ्नो हैसियत अगाडि बढाउन पाउनुपर्छ भन्ने मान्यतामा जब पुग्छ भन्ने कुरामा त्यस पछाडि तय हुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट धन्यवाद र मेरा आवाजहरू, मेरा विचारहरू सुनिदिने श्रोतागणलाई मेरो नमस्ते।